नमस्ते, म हुँ आशिष र आज म तपाईहरुलाई भिडियोमा कसरी कलर करेक्सन गर्ने र हल्का कलर ग्रेड गर्ने, म कुनै प्रोफेसनल कलर ग्रेडिस्ट होइन, तर म तपाईलाई आज आफूले बनाएको भिडियोमा कसरी हल्का हल्का कलर करेक्सन गर्ने र मैले मेरो भिडियोहरूमा कसरी कलर करेक्सन गर्छु त्यसको बारेमा आज म कुरा गर्न जाँदैछु। नमस्ते, म हुँ आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। कलर करेक्सन गर्दाखेरि कलर मान्छे पिछेका चोइस हुन्छन् हैन, कस्तो कलर देखाउने, कस्तो कलर रुचाउने मान्छे प्रकारका चोइसहरू हुन्छन् र तपाईलाई मन परेको कलर अरूलाई मन पर्न सक्छ, अरूलाई मन नपर्न सक्छ, अरूलाई मन परेको कलर तपाईलाई मन नपर्न सक्छ, मलाई मन परेको कलर तपाईलाई मन नपर्न सक्छ र तपाईलाई मन नपरेको कलर मलाई पनि मन पर्न सक्छ। कलरमा धेरै भेराइटी छन् तपाईँले भिडियोमा कलर करेक्सन गर्दाखेरि। तर आज मैले मेरो भिडियोमा यदि तपाईँलाई मेरो भिडियो मनपर्छ, मेरो भिडियोमा गरेको कलर करेक्सन तपाईँलाई राम्रो लाग्छ भनेदेखि मैले मेरो भिडियोमा कसरी कलर करेक्सन गर्छु त्यसको बारेमा आज म बताउन गइरहेको छु। अब धेरै कुरा नगरिकन म तपाईँलाई कम्प्युटरतर्फ लाँदैछु। र मैले चाहिँ कलर करेक्सन गर्नको लागि चाहिँ कलर ग्रेडिङको लागि चाहिँ प्रिमियर प्रो चलाउने गर्छु, भिडियो एडिटिङको लागि कुनै पनि कामको लागि प्रिमियर प्रो चलाउने गर्छु। र म आज तपाईँहरूलाई पनि प्रिमियर प्रोमा जानकारी दिन गइरहेको छु, प्रिमियर प्रोमा कसरी तपाईँले कलर ग्रेड गर्न सक्नुहुन्छ र भिडियोलाई अलिकति तपाईँले पोलिस गर्न सक्नुहुन्छ, यसको बारेमा म तपाईँलाई गर्न जाँदैछु। मैले यहाँ मेरो कम्प्युटरको टाइमलाइनमा मैले भिडियो ल्याएर राखिसकेको छु हैन। र यो भिडियोलाई तपाईँले सिक्वेन्स बनाएर गए पनि हुन्छ, तपाईँले यसरी सिक्वेन्स बनाएर कतिको उसमा जाने भनेर। तर म चाहिँ मेरो भिडियो 1080p को हो, मलाई कुनै प्रब्लम छैन, त्यस कारणले गर्दा म सिधै यसलाई टाइमलाइनमा ड्र्याग गर्दैछु हैन। तपाईँ जुनमा म चाहिँ अहिले एडिटिङको उसमा लैजाउँ। त्यसपछि मैले मेरो भिडियो टाइमलाइनमा ड्र्याग गरेँ। मेरो भिडियो सुरुमा यस्तो छ, तपाईँले देखिरहनु भएको छ, फ्ल्याट पिक्चर प्रोफाइलमा छ हैन, त्यति कन्ट्रास्ट पनि छैन, त्यति र त्यति डार्क पनि छैन। पछाडि तपाईँले देख्न सक्नुहुन्छ पुरै तपाईँको एउटा कस्तो कस्तो अब बादल लागेको, हुस्सु लागेको जस्तो सिन छ हैन। किनभनेदेखि यस्तो यो चाहिँ मैले एउटा EOS HD को पिक्चर प्रोफाइल छ, यो पिक्चर प्रोफाइलमा चाहिँ मैले भिडियो रेकर्ड गरेको छु। तपाईँले पनि भिडियो रेकर्ड गर्दाखेरि नेचुरल पिक्चर प्रोफाइलमा तपाईँले भिडियो रेकर्ड गर्दा पनि हुन्छ र DSLRबाट भिडियो रेकर्ड गर्दा चाहिँ DSLR क्यामेराको डाइनामिक रेन्ज त्यति ठुलो नहुने, त्यति राम्रो नहुने भएको कारणले गर्दाखेरि र भिडियो पनि 8 बिटमा रेकर्ड गर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ त्यसलाई स्याचुरेसन र कन्ट्रास्ट चाहिँ पुरै डाउन गरेर तपाईँले भिडियो लिन सक्नुहुन्छ, ताकि तपाईँले पोस्टमा त्यसलाई हल्का तपाईँले एडिट गर्न सक्नु। DSLR क्यामेराबाट खिचेको भिडियोलाई तपाईँले एकदम धेरै रूपमा कलर करेक्सन गर्न सक्नुहुन्न, किनभने भिडियो टुट्छ फुट्छ, भिडियो कलर बेन्डिङहरूको प्रब्लम आउँछ। जस्तै तपाईँले कालोलाई बढी क्रस गर्नुभयो भनेदेखि झ्यार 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 आउने र कलर पनि सिफ्ट हुन्छ। जस्तै कालोलाई बढी क्रस गर्ने बित्तिकै तपाईँको अर्कै कलरमा त्यो कालो पनि सिफ्ट भइदिन्छ। त्यस्तो प्रब्लमहरू चाहिँ बढी आउने भएको कारणले गर्दाखेरि चाहिँ कन्ट्रास्ट र स्याचुरेसन चाहिँ मैले भिडियो खिच्दाखेरि होस् या फोटो खिच्दाखेरि होस्, फोटो तपाईँले रमा खिच्नुहुन्छ, रमा त्यति प्रब्लम आउँदैन, तर भिडियो त रमा खिच्न मिल्दैन। त्यस कारणले गर्दा भिडियो खिच्दाखेरि चाहिँ मैले जहिले पनि पिक्चर प्रोफाइलमा गएर आफूले स्याचुरेसन र कन्ट्रास्ट चाहिँ मैले जहिले पनि मिनिमाइज गरेको हुन्छु। ल अब हेरौँ। यसपछि मैले यसरी भिडियो यो प्रिमियर प्रोको टाइमलाइनमा ल्याइसकेपछि तपाईँ कलरमा जान सक्नुहुन्छ र कलरमा गएपछि तपाईँले सुरुमा यदि तपाईँको यहाँनिर तपाईँको कलर प्यानल तपाईँले देखिरहनु भएको छ, यो तपाईँले कलर तपाईँले भिडियोमा राख्ने कलरहरूको कलर प्यानल तपाईँले देखिरहनु भएको छ। यदि यहाँ छैन यो कलर प्यानल भनेदेखि तपाईँ विन्डोमा गएर लुमेट्रिक कलरमा क्लिक गर्नुभयो भने, जस्तै अनचेक गर्दाखेरि यो हट्छ, विन्डोमा गएर लुमेट्रिक कलरमा गएर तपाईँले चेक गर्दाखेरि यो कलर प्यानल यहाँनिर आउँछ है त। अब त्यसपछि हामी टाइम लस नगरिकन सुरुमा कसरी कलर करेक्सन गर्ने त्यो सोचौँ। र सुरुमा म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि कलर करेक्सनमा मैले मेरो योभन्दा पहिलाको भिडियोमा पनि मैले भनिसकेको छु कि एकदमै इम्पोर्टेन्टको चिज भनेको वाइट ब्यालेन्स हुन्छ। यदि तपाईँ वाइट ब्यालेन्स राम्रोसँग खेलाउन सक्नुभयो भने तपाईँलाई कलर करेक्सन गर्नलाई खासै गाह्रो हुँदैन। र यदि तपाईँले वाइट ब्यालेन्स राम्रोसँग क्यामेरामा भिडियो खिच्नुभन्दा अगाडि नै मिलाउनु भएको छैन भनेदेखि तपाईँलाई पछि यसले निकै नै समस्या ल्याउँछ कलर ग्रेडिङ गर्नको लागि र तपाईँले भनेको जस्तो तपाईँले सोच्नु भएको जस्तो लुक्स निकाल्नको लागि तपाईँलाई धेरै नै गाह्रो हुन्छ। त्यस कारणले गर्दा वाइट ब्यालेन्स चाहिँ सकभर तपाईँले फोटो खिच्दा या भिडियो खिच्दै तपाईँले वाइट ब्यालेन्स मिलाउनुहोस्। ल अब जाउँ हामी फेरि कम्प्युटरमा। र तपाईँले यसरी भिडियो टाइमलाइनमा ल्याइसकेपछि हैन, तपाईँले यसरी भिडियो टाइमलाइन ल्याइसकेपछि तपाईँ कलरमा हुनुहुन्छ अहिले। कलरमा अब सुरुमा जाउँ हामी, बेसिक करेक्सन छ यहाँ।
बेसिक करेक्सनको टाइमलाइन छ। यो चाहिँ यदि तपाईँले लाइटरुम चलाउनु भएको छ या कुनै पनि सफ्टवेयर तपाईँले फोटोसपको कुनै पनि सफ्टवेयर चलाउनु भएको छ भने त्यो सबै देख्नुहुन्छ। कलर टेम्परेचर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, त्यसपछि आएर टिन्ट तपाईँले मिलाउन सक्नुहुन्छ, यो एक्सपोजर छ हैन, त्यसपछि कन्ट्रास्ट छ, हाइलाइट, यो सबै सिम्पल फोटोसपकै रुल हो हैन। तपाईँले यदि फोटोसप चलाउनु भएको छ भनेदेखि फोटो एडिट गर्दाकै रुल हो। अब मैले यो पिक्चरमा यसलाई एक्सपोजर मलाई जहाँसम्म लाग्छ अहिले त्यति मैले राम्रै देखिरहेको छु, एक्सपोजर म केही पनि गर्दिनँ, हल्का यसमा कन्ट्रास्ट बढाउँछु। कन्ट्रास्टको बन्ने बित्तिकै के हुन्छ भनेदेखि थ्री डाइमेन्सनको लुक्स आउँछ। जस्तै मलाई सेपरेसन देखाइरहेको छ नि अहिले ब्याकग्राउन्ड। अघि कन्ट्रास्ट हुँदाखेरि कस्तो थियो भनेदेखि सबैलाई उत्तिकै एक्सपोजर जस्तो देखिन्थ्यो मेरो फेस बाहेक होइन, सेतो सेतो पार्ट बाहेक। तर यदि मैले कन्ट्रास्ट बढाउने बित्तिकै के हुन्छ भनेदेखि ब्याकग्राउन्ड अलिकति डार्क भएर म मात्र अलिकति कन्ट्रास्टमा आएको छु। यति पनि नजाउँ, 55 मलाई 55मा राख्ने मलाई। त्यसपछि हाइलाइट चाहिँ मैले DSLR क्यामेराको हाइलाइट चाहिँ प्रायः जस्तो म कमै गर्ने गर्छु होइन, हाइलाइट म बढी जाँदिनँ, किनभनेदेखि तपाईँले हाइलाइट चाहिँ जुन यो एरिया मेरो निधारनेरि टल्किरहेको छ नि, यो चाहिँ हाइलाइटको प्रब्लम हो। म यसलाई त्यो निधारको डिटेलहरूलाई ब्याक ल्याउनको लागि चाहिँ हाइलाइट अलिकति मैले डिटेलहरू ब्याक लिएर आउँछु यसरी, सरी। अनि त्यसपछि आउँछ स्याडो। स्याडो अब तपाईँले डार्क एरियामा इफेक्ट गर्छ स्याडोले प्रायः जस्तो। अब हेर्नु है त, मैले यहाँनिर यस्तो गरेको भने डार्क एरिया झन् डार्क भएर जान्छ, डार्क एरियामा त्यति इफेक्ट गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई कति चाहिन्छ स्याडो, तपाईँलाई कस्तो लुक्स बनाउन खोज्नुभएको छ त्यो अनुसारले तपाईँ स्याडो चलाउन सक्नुहुन्छ। अनि वाइट चाहिँ जहिले पनि हाइलाइटको अपोजिट हुन्छ। यदि तपाईँको हाइलाइट गर्दाखेरि यहाँनिर कुनै क्रस भयो, कलर बेन्डिङ भयो भनेदेखि तपाईँले हाइलाइट वाइटले त्यसलाई रिकभर गर्न सक्नुहुन्छ होइन। वाइट र हाइलाइटले लगभग लगभग अपोजिट काम हो। यदि वाइटले पिक्चर वाइट हाइलाइटलाई तपाईँले डाउन गर्दाखेरि पिक्चरमा कलर बेन्डिङ आयो भने तपाईँ यो वाइट लेखेको डायल उसले मिलाउन सक्नुहुन्छ होइन। मलाई चाहिँ यतिको कलर ठिक छ। त्यसपछि ब्ल्याक चाहिँ मैले ब्ल्याक तपाईँले क्रस गर्दा जुन कलर बेन्डिङ भनेको थिएँ नि मैले, त्यो देख्नुभयो नि तपाईँले। जुन यो ज्याकेट अहिले कस्तो देखिरहेको छ मेरो हेर्नु है त ज्याकेट, त्यसपछि यो पछाडिको मेरो पर्दा र टिभी हेर्नु है त, टिभीमा देखिन्छ। त्यस कारणले गर्दा ब्ल्याक चाहिँ म अलिकति जहिले पनि बढाउँछु, अलि मर्डी लुक जस्तो बनाउँछु, किनभनेदेखि पछि मैले त्यसलाई लट हाल्दाखेरि चाहिँ मिलाउँछु। अब जस्तै यो मेरो बेसिक करेक्सन भयो होइन। तपाईँले अब चाहनुहुन्छ भने सेचुरेसन बढाउन सक्नुहुन्छ, तर म सेचुरेसन अहिले पछि बढाउँछु। तपाईँले यसमा डबल क्लिक गर्दाखेरि चाहिँ यो जुन रेसियोमा जुन पहिला डिफल्टमा थियो त्यसमा आएर बस्छ। त्यसपछि मलाई यो प्यानलमा मैले यति नै गर्छु। त्यसपछि जान्छु म क्रिएटिभमा। क्रिएटिभमा गएपछि चाहिँ क्रिएटिभमा तपाईँले लट हाल्न सक्नुहुन्छ होइन। क्रिएटिभमा ब्राउजमा गएर मैले अहिले अलरेडी लट राखेको छु मैले बनाएर, यसलाई ल्याएर मैले लट हाल्ने बित्तिकै तपाईँको यो पिक्चर डार्क हुन्छ एकदमै, तपाईँको एक्सपोजर कम हुन्छ। र किनभने कुनै पनि लट तपाईँलाई अटोमेटिक हाल्ने बित्तिकै तपाईँको फोटो राम्रो हुने होइन। लट हाल्ने बित्तिकै लटले चाहिँ के काम गर्छ भनेदेखि लट भनेको त डिफ्रेन्ट पिक्चरबाट डिफ्रेन्ट पिक्चरको डाइमेन्सनबाट लट बनाएर निकालेको हुन्छ, जेनेरेट गरेर निकालेको हुन्छ, त्यो तपाईँको पिक्चरमा नमिल्न सक्छ। त्यस कारणले गर्दा यसको चाहिँ रेसियो घटाउन र बढाउन मिल्छ, तपाईँले कति राख्ने यसमा होइन, त्यो घटाउन र बढाउन मिल्छ। मैले चाहिँ अब यसमा थोरै मात्र राख्छु, यति मात्र। अनि त्यसपछि भिडियोलाई मैले अलिकति सार्पन गर्छु। यो बेसिक ट्युटोरियल हो होइन, यो कुनै एकदम भास्ट डिप रूपमा होइन। मैले मेरो भिडियोमा मैले करेक्सन गर्ने ट्युटोरियल, कलर कसरी करेक्सन गर्छु त्यसको बारेमा भनिरहेको छु। र त्यसपछि अब चाहिँ म योबाट चाहिँ सेचुरेसन हल्का बढाउँछु र मैले यो लुक्स खोजेको। अब यहाँ के छ भने मेरो दारी जुन छ यहाँनिर यो चाहिँ एकदमै निकै घाँटीतिर एकदम कालो आइरहेछ। म पिक्चरको टोटल एक्सपोजर चाहिँ अलिकति बढाउन चाहन्छु। ओके, र यो लुक्स चाहिँ मैले चाहेको लुक्स हो होइन, यतिको लुक्स हो मैले गर्ने, यतिको लुक्स हो। र मैले भिडियोमा गर्ने कलर करेक्सन, युट्युब भिडियोको लागि गर्ने कलर करेक्सन चाहिँ यति नै हो। मैले योभन्दा तलको अरू क्रिएटिभमा तपाईँ यता क्रिएटिभमा क्रिएटिभ मैले यो बेसिक र क्रिएटिभ मात्र चलाउँछु। जस्तै कलर विलकोमा पनि म तपाईँलाई देखाउँछु। यो चाहिँ अब कलर ग्रेडिङ गर्नको लागि हो। यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले चाहनुभयो भने भिडियोको कलर कस्तो बनाउने, तपाईँले यहाँ देखिरहनु भएको छ नि भिडियोको लुक्स तपाईँले कस्तो बनाउने। जस्तै अब कुल मुडमा छ भनेदेखि अब निलो निलो होइन, र अब त्यो कलरहरूको लुक्स चाहिँ तपाईँले कम्बिनेसन गरेर तपाईँले यहाँबाट पनि मिलाउन सक्नुहुन्छ। तर म यो चलाउँदिनँ किनभने मैले लट हालेको छु, म यो त्यति डिपमा जाँदिनँ। र तपाईँलाई पछि यसबाट पनि तपाईँले कति कन्ट्रोल गर्नु सक्नुहुन्छ, जस्तै स्याडो कन्ट्रोल गर्न सक्नुहुन्छ, मिड टोन कन्ट्रोल गर्न सक्नुहुन्छ, हाइलाइट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र बेसिक कलर करेक्सन चाहिँ मैले मेरो भिडियोमा यति नै गर्छु होइन। जस्तै अब म तपाईँलाई यो चाहिँ मेरो जस्तै एडिटिङमा जाउँ, त्यसपछि एसेम्ब्लीमा गएर होइन, तपाईँलाई यसमा छैन रहेछ, एडिटिङमा जाउँ। एडिटिङमा गइसकेपछि चाहिँ मैले तपाईँलाई पहिला कस्तो थियो र कस्तो भयो पहिला, अहिले मैले कलर करेक्सन गरिसकेपछि मेरो भिडियो यस्तो भएको छ होइन। अब कलर करेक्सन गर्नुभन्दा अगाडि मेरो भिडियो कस्तो थियो, मेरो भिडियो यस्तो थियो। मैले कलर करेक्सन गरेपछि मेरो भिडियो यस्तो भयो र म यो लुक्समा खुसी छु। मैले सोचेको लुक्स चाहिँ यस्तै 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 हो, खुसी छु होइन। त्यसपछि मैले यो भिडियोलाई एक्सपोर्ट गरेर मैले युट्युबमा अपलोड गर्ने गरेको छु। हस् त, यति नै थियो आजको यो कलर ग्रेडिङको बारेमा यो भिडियो। पछि पनि म यस्तै भिडियोहरू लिएर, यस्तै ट्युटोरियलहरू लिएर म तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। यो छोटो भिडियो थियो। जय नेपाल।